म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको सम्मुख आउनको लागि प्रभुले सौभाग्य दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 7:22-27। तुरन्तै ऊ त्यसको पछि लाग्यो, वधशालातिर लागेको गोरु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ, जालतिर वेगले उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देओ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेओ, त्यसको बाटोतिर बरालिएर नजाओ। त्यसले धेरै जनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असंख्य छन्। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। माथि पढिएको वचनहरूले हामीलाई प्रतिज्ञा गरिएको भूमिको नैतिक अन्धकारको झलक दिएको छ। चुनिएका मानिसहरू प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गर्नु अघि तिनीहरू पवित्र रहन सकुन् भन्ने इच्छाको साथ प्रभु परमेश्वरले तिनीहरूलाई तिनीहरूको जीवनका सबै पक्षहरूको लागि ईश्वरीय व्यवस्था दिनुभयो र बारम्बार परमेश्वरले तिनीहरूलाई आज्ञा दिनुभयो, तिमीहरू पवित्र बन जसरी म पवित्र छु। परमेश्वर आफ्ना जनहरू पवित्र भएको चाहनुहुन्छ ताकि तिनीहरू वरिपरिका मानिसहरूले सर्वशक्तिमान परमेश्वर कति पवित्र हुनुहुन्छ भनी थाहा पाउन सकुन्। अनि व्यवस्थाले तिनीहरूलाई शारीरिक पवित्रताको सम्बन्धमा कडा नियमहरू दिएको थियो। तिनीहरूले नयाँ जन्म अनुभव वा तिनीहरूको भित्री अस्तित्वमा पवित्रताको अर्थ बुझ्न सकेनन्, किनभने तिनीहरूले हामीले जस्तै ख्रीष्टद्वारा मुक्तिको स्वाद चाखेका छैनन्। तर प्रभुले उनीहरूलाई प्रत्येक भौतिक पक्षमा पवित्र हुन आवश्यक छ भनेर बुझेको चाहनुहुन्थ्यो र त्यसले वरिपरिका मानिसहरूबाट भिन्न हुनुपर्दछ जसले सबै अभिलाषाहरूसित पापको आनन्द लिन्छ। तर जब यी धर्मशास्त्रहरूले मानिसहरूलाई चेतावनी दिन्छ, हामी यसबाट प्रतिज्ञा गरिएको भूमिमा चुनिएकाहरूको अवस्था देख्न सक्छौँ। जब राजा सुलेमानले आफ्नो घरको झ्यालबाट हेरे, उनले एउटा जवान मानिसलाई वेश्या कहाँ गइरहेको देखे। म प्रार्थना गर्दछु कि पवित्र आत्माले तपाईँलाई यस वचनको गम्भीरता बुझ्नको लागि मद्दत गर्नुभएको होस्। जुन भूमिले परमेश्वरको व्यवस्थालाई पछ्याउनु आवश्यक थियो, त्यसलाई अस्वीकार गर्यो र हामी देख्छौँ कि कसरी पापले भूमिलाई नियन्त्रणमा अहिले लिएको छ। उहाँ ईश्वरीय व्यवस्थासँग डराउँदैनन्, न त कुनै एल्डरहरू देखिएका छन् जो उहाँलाई हप्काउन र परमेश्वरको न्यायको बारेमा बताउन तयार छन्। र त्यसपछि वेश्या अब सडकमा छिन्। यसले देखाउँछ कि उनी अरूको अगाडि कति साहसी भइसकेकी छिन्। र मुख्य पीडादायी कुरा उहाँका शब्दहरू हुन् जसले प्रभुको नाम व्यर्थमा लिइरहेको छ। उनी भन्छन्, मसँग मेल बलिहरू छन्, आज नै मैले आफ्ना भाकलहरू गरेकी छु। यसले देखाउँछ कि उनले परमेश्वरको भेटी र भाकललाई कति हल्का रूपमा लिइन्। परमेश्वरले भेटी र भाकलको नियमहरू दिनुभएको छ ताकि तिनीहरूले पापको गम्भीरता र आउने भविष्यमा परमेश्वरको थुमाको बलिदानको थाहा पाउन सकुन्। तर यहाँ यस्तो देखिन्छ कि चुनिएका मानिसहरूले पापको पूर्ण आनन्द लिएर र केही भेटी र भाकलहरूद्वारा आफ्नो पाप लुकाउन सक्नुहुन्छ भन्ने तिनीहरूले सोचेका छन्। पवित्रताको चाहना कतै देखिँदैन र उनले त्यो युवकलाई पापको आनन्द उठाउन पनि विश्वस्त गरिन् र यसले चुनिएका मानिसहरूको डरलाग्दो अवस्था देखाउँछ। र हामीलाई थाहा छ कि कसरी इजरायल राष्ट्र चाँडै टुक्रामा विभाजित भयो र आत्मिक रूपमा कमजोर भयो, जसरी तिनीहरू अन्य देवता र देवीहरूद्वारा प्रबल भएका थिए। त्यही नै तिनीहरूको पतनको कारण बन्यो। जब हामी यी वचनहरूलाई पढ्छौँ, हाम्रो आत्मिक आँखाले हामी अहिले विश्वासीहरूको बीचको अवस्था पनि देख्न सक्छौँ। परमेश्वरले मण्डलीका सदस्यहरूलाई ख्रीष्टको शरीरलाई उहाँ जस्तै पवित्र हुन चुन्नु भएको छ र प्रभु येशूले हामीलाई पापको चङ्गुलबाट छुटकारा दिनको लागि मूल्य चुकाउनुभयो। वचनहरू हामीलाई दिएको छ ताकि हामीले जान्न सकौँ कि हामी येशू जस्तै हुन हाम्रो जीवनमा कतिको गम्भीर हुनुपर्छ।
तर अब हामी विश्वासीहरूमाझ देख्छौँ, जो आफूलाई मुक्ति पाएको भनी बोलाउनेहरू परमेश्वर र उहाँको न्यायको डर बिना पापको आनन्द लिइरहेका छन्। प्रार्थना गर्न, बाइबल पढ्न, उपवास राख्न, दशमांश र सबै आत्मिक सेवाहरू एक अनुष्ठानको रूपमा चलिरहेको छन्, वास्तविक उद्देश्यलाई पछाडि छोडेर जुन यो उद्देश्यको लागि थियो। प्रभु येशूले मन्दिरको अगाडि उभिएर भन्नुभयो, तपाईँले मेरो बुबालाई चोरहरूको औडार बनाउनु भएको छ। त्यो घटनाको बारेमा हामी सबैलाई थाहा नै छ। के प्रभुले हामीलाई हेर्नुहुन्छ र हाम्रो जीवनमा यस्तै अवस्था देख्नुहुन्छ? समय निकालेर आफ्नो जीवनको विश्लेषण गर्नुहोस्। हाम्रो जीवनको आत्मिक अवस्था हेरेर प्रभुलाई दुखी हुन नदिनुहोस्। हामी जसलाई संसारको ज्योति भनेर बोलाइएको छ, जसले परमेश्वरको पवित्र स्वभावलाई प्रतिबिम्बित गर्न मानिन्छ, के हामी पापलाई हल्का रूपमा हेर्दै र त्यसको आनन्द लिइरहेका छौँ? वचनले हामीलाई संसारको मार्गबाट टाढा रहन चेतावनी दिन्छ, किनकि यसले हामीलाई विनाशमा पुर्याउँछ, जसरी मारिने गोरु र चरालाई पासोमा फसाएर नरक र मृत्युमा पुर्याउँछ। हामीले मुक्तिको लागि मौका नपाउन सक्छौँ, किनभने हामीले प्रभुका धेरै चेतावनीहरूलाई अस्वीकार गरेका छौँ र प्रभुले पापबाट आफ्नो अनुहार फर्काउनुहुन्छ, जसरी पवित्र परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। त्यसैले हामी प्रभुको चेतावनीलाई गम्भीरताका साथ लियौँ, किनकि यो हाम्रो आत्माको मुक्तिको लागि धेरै महत्त्वपूर्ण छ। असल प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि। प्रभु, हामीलाई आफ्नो पाइलाहरू तपाईँको पछि पछ्याउनको लागि तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। प्रभु, यो संसार र यो संसारका प्रलोभनहरूको पछाडि हामीलाई पछ्याउन तपाईँले नदिनुहोस्, तर प्रत्येक पापहरूद्वारा प्रभु तपाईँले हामीलाई जोगाइराख्नुहोस्। पापहरूद्वारा आफूलाई टाढा राख्नको लागि, तपाईँको वचनमा अझै मनन गर्नको लागि र आफूलाई पवित्र तुल्याउनको लागि प्रभु हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। जसरी तपाईँ पवित्र हुनुहुन्छ, हामी पनि प्रभु त्यसरी नै पवित्रताको तर्फ बढ्नको लागि तपाईँको आत्माले प्रत्येक दिन हामीलाई सहायता गर्नुभएको होस्। आजको यस दिन पनि तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशूको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।